नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल बीएलएलबी कोर्समा। र आज हामीहरूले डिस्कस गर्न जाँदैछौँ रुल अफ लको बारेमा, concept and meaning of rule of law। र फर्स्टमा बुझौँ रुल अफ ल भनेको के हो। रुल अफ लले के भन्छ भन्दाखेरि कुनै पनि गभर्मेन्टको एक्सन भनेको चाहिँ लको अन्डरमा रहेर हुनुपर्छ। गभर्मेन्टले लको बाहिर गएर कुनै पनि एक्सन लिन सक्दैन वा कोही पनि लभन्दा माथि हुँदैनन् भनेर रुल अफ लले भन्छ। फर्स्टमा जाऊँ मिनिङ एन्ड कन्सेप्टतिर। Rule of law means a rule according to law or supremacy of law. Rule of लले के भन्छ भन्दाखेरि रुल एकोर्डिङ टु ल, लको बेसिसमा रहेर रुल गर्ने र सुप्रिमेसी अफ लको कुरा गर्छ। The expression rule of law is derived from French phrase la principe de légalité, that is government based on principle of law हो। यदि अब मेरो यो फ्रेन्च वर्ड त्यति राम्रो छैन है, यदि प्रोनाउन्सिएसनमा केही गल्ती भयो भने माफ गरिदिनु होला। French phrase la principe de légalité भन्ने यो फ्रेन्च फ्रेजबाट रुल अफ ल आएको हो। त्यसले के भन्छ भन्दाखेरि गभर्मेन्ट भनेको चाहिँ based on principle of law, लको प्रिन्सिपलमा based हुनुपर्छ भन्छ। Every person irrespective of rank and status in society must be subject of law. कुनै पनि पर्सन चाहे ठुलो ओहदाको होस्, चाहे धनी गरिब होस्, स्ट्याटस जेसुकै होस्, ऱ्याङ्क जेसुकै होस्, त्यो भनेको चाहिँ सब्जेक्ट अफ लमा बराबर इक्वल्ली लको अन्डरमा आउनुपर्छ भनेर भन्छ। It ensures the limited governmental power. यसले के पनि भन्छ भन्दाखेरि गभर्मेन्टको पावरलाई लिमिट गर्छ। कसरी गर्छ भन्दाखेरि रुल अफ लले के भन्छ भन्दाखेरि कुनै पनि गभर्मेन्टको पावर भनेको लको अन्डरमा रहेर एक्सर्साइज गर्नुपर्छ भन्छ। कन्स्टिट्युसनभित्र रहेर गभर्मेन्टले पावर एक्सर्साइज गर्नुपर्छ भन्दा बित्तिकै गभर्मेन्टले के गर्न पाउँदैन भन्दाखेरि मन परे तरिकाले कुनै पनि पावर एक्सर्साइज गर्न वा कुनै पनि ल मन परे तरिकाले बनाउन पाउँदैन। त्यही भएर के हुन्छ भन्दाखेरि रुल अफ लले गभर्मेन्टको पावरलाई लिमिट गर्छ। अनि safeguard against the arbitrary actions of governmental authorities हो। यसले के गर्छ भन्दाखेरि गभर्मेन्टल अथोरिटिजले कुनै पनि आर्बिट्रेरी वा भनौँ निरङ्कुश एक्सन वा भनौँ न मन परे तरिकाले एक्सन लिनबाट रुल अफ लले रोक्छ। यो रुल अफ लको फादर को हुन् भन्दाखेरि एबिडाइसी है। एकदमै इम्पोर्टेन्ट कुरा, तपाईँहरूले याद राख्नुपर्ने कुरा, एबिडाइसी चाहिँ रुल अफ लको फादर हुन्। According to Ivor Jennings, rule of law means a phrase for distinguishing democratic or constitutional government from dictatorship. यो जुन फ्रेज छ यो आइभर जेनिङले भनेका हुन्। रुल अफ लले चाहिँ कुनै पनि कन्ट्रीलाई डेमोक्रेटिक ओर कन्स्टिट्युसनल गभर्मेन्ट हो कि डिक्टेटरसिप छ त्यहाँ भनेर छुट्याउने फ्रेज हो भनेर भनेका छन्। तर यो कुरा तपाईँहरूले जेमा पनि लेख्दा मिल्छ है। जस्तै जुडिसियल रिभ्यू, कुनै पनि कन्ट्रीमा जुडिसियल रिभ्यू छ छैन वा इन्डिपेन्डेन्स अफ जुडिसियरी छ छैन भनेर पनि छुट्याउने आधार भनेको त्यो डेमोक्रेटिक छ छैन वा डिक्टेटरसिप छ छैन भनेर त्यो थाहा पाउन सकिन्छ भनेर भन्न सकिन्छ है। रुल अफ ल मात्र होइन, यदि कन्स्टिट्युसनलिजमको आधारमा पनि त्यही लेख्न सकिन्छ। यहाँ आइभर जेनिङले के भनेछन् भन्दाखेरि रुल अफ ल भनेको चाहिँ त्यो फ्रेज हो जसले कुनै पनि कन्ट्रीलाई डेमोक्रेटिक हो या डिक्टेटरसिप हो भनेर छुट्याउन मद्दत गर्छ है। निरङ्कुश हो कि त्यो भनेको चाहिँ प्रजातान्त्रिक हो भनेर छुट्याउन मद्दत गर्छ भनेर भनेका छन्। एबिडाइसीको जो कि फादर हुन् तिनले चाहिँ तिनवटा मिनिङ लिएका छन् है रुल अफ लको लागि। फर्स्टमा छ principle of legality. No man is punishable or can lawfully be made to suffer in body of goods except for the distinct breach of law established in the ordinary legal manner before the ordinary courts of land. के भन्छ भन्दाखेरि प्रिन्सिपल अफ लिगालिटीले के भन्छ भन्दाखेरि कुनै पनि मान्छेलाई लको भन्दा बाहिर गएर पनिसमेन्ट दिन मिल्दैन एक्सेप्ट त्यसले लको भायोलेट नगरेसम्ममा है। कुनै पनि काम यदि लजमा लेखेको छैन भने त्यो चाहिँ अनलफुल हुँदैन भनेर हामीले पहिले पढिसक्यो होइन। अनि यहाँ के भन्छ भन्दाखेरि कुनै पनि मान्छेलाई लको भायोलेट नगरेसम्ममा वा लको ब्रिच नगरेसम्ममा त्यसलाई पनिस गर्न मिल्दैन। जस्तै तपाईँहरूले मानव अब खाना खाँदै हुनुहुन्छ, पुलिस आएर हजुरलाई बिना कारण समातेर लान मिल्दैन। यदि तपाईँहरूले अब सिआइडी, सावधान इन्डिया यताउता केही हेर्नुहुन्छ भने त्यहाँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ, एउटा पेपर हुन्छ जसलाई के भनिन्छ भन्दाखेरि एरेस्ट वारेन्ट भनिन्छ होइन। कोर्टले त्यो एरेस्ट वारेन्ट इस्यु गर्छ, त्यस पछाडि मात्र के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई कुनै पनि मान्छेलाई एरेस्ट गर्न मिल्छ है। त्यो के हो भन्दाखेरि प्रिन्सिपल अफ लिगालिटी हो। कुनै पनि मान्छेले लभन्दा बाहिर गएर पनिस गर्न मिल्दैन वा एरेस्ट गर्न मिल्दैन। अनि अर्को छ principle of equality. No man is above law, every man whatever be his rank and condition is subject to the ordinary law of the realm and amenable to the jurisdiction of the ordinary tribunals. के भन्छ भन्दाखेरि कुनै पनि मान्छे भनेको चाहिँ लभन्दा माथि हुँदैनन्, सबै मान्छेलाई इक्वली ट्रिट गर्नुपर्छ, चाहे जुनसुकै कन्डिसन होस्, जुनसुकै ऱ्याङ्क होस्। अनि त्यसलाई चाहिँ के भन्दाखेरि अर्डिनरी ल जुन हुन्छ, रियलम भनेको चाहिँ, रियलम भनेको यो वर्ल्ड भन्न खोजेको है।
कुनै पनि अर्डिनरी लको भित्र वा भनौँ कुनै पनि ल भनेको सबैलाई समान तरिकाले लागू गर्नुपर्छ भन्ने हो। अनि त्यस पछाडि जेनरल रुल्स of constitutional laws are the results of ordinary law of the land. General principle of the constitution are the result of judicial decisions determining the rights of private person in particular cases brought before the court. कुनै पनि कन्स्टिट्युसनल लजको यो जुन रुल्सहरू छन् तिनीहरू भनेको चाहिँ अर्डिनरी लको रिजल्ट हुन्। जस्तै कुनै पनि कन्स्टिट्युसन बन्छ भने के को बेसिसमा कन्स्टिट्युसन बन्नुपर्छ भन्दाखेरि मान्छेहरूको हाम्रो राइट्सको आधारमा बन्नुपर्छ भनेर यहाँ भनिएको छ। त्यसैले यो तिनवटा पोइन्टहरू हजुरले याद राख्नुपर्छ। Principle of legality, principle of equality, general rules of the constitutional laws are the results of the ordinary law of the land. अनि अगाडि जाऊँ basic principles of rule of lama. Rule of लका बेसिक प्रिन्सिपलहरू के के हुन् त? Law is supreme above everything and anyone everyone. सबैभन्दा सुप्रिम हो, सबभन्दा ठुलो हो, सबै कुराभन्दा ठुलो हो र सबै मान्छेभन्दा ठुलो हो। All things should be done according to law and not according to whim हो। कुनै पनि सबै कुराहरू भनेको चाहिँ लको एकोर्डिङमा हुनुपर्छ। कुनै मन परे तरिकाले वा स्वार्थ पुरा गर्नको लागि वा आफ्नो इच्छा मन परे तरिकाले त्यो कुराहरू गर्नु हुँदैन है, लको अन्डरमा रहेर गर्नुपर्छ। एब्सेन्स अफ आर्बिट्रेरी पावर, निरङ्कुश शासनको यहाँ एब्सेन्स हुनुपर्छ, निरङ्कुश शासन हुनु हुँदैन। Equality before law and equal protection of law. लभन्दा अगाडि सबै मान्छेहरू इक्वल हुन् र लले यदि कुनै मान्छेलाई या कसैले प्रोटेक्ट गर्छ भने पनि सबैलाई बराबर तरिकाले प्रोटेक्ट गर्नुपर्छ। अनि discretionary should be exercise within reasonable limits set by law हो। कुनै पनि अथोरिटीको पावर भनेको चाहिँ डिस्क्रेसनरी पावर भन्ने पनि तपाईँहरूले सुन्नुभएको होला। कुनै पनि अथोरिटीको पावर जुन छ त्यो भनेको चाहिँ लभन्दा बाहिर गएर युज गर्नु हुँदैन, एक्सर्साइज गर्नु हुँदैन। जस्तै कुनै पनि यदि मानौँ अब यो पुलिसको काम भनेको यदि एरेस्ट गर्ने हो भने चाहिँ त्यसले एरेस्ट गर्नुपर्छ है, त्यसले अरू काम गर्नु हुँदैन भन्न खोजेको है। अनि त्यस पछाडि जसलाई जुन काम दिएको त्यसैले लको अन्डरमा रहेर त्यही काम गर्नुपर्छ। जस्तै अब पुलिसले पनि एरेस्ट गर्न पाइन्छ भन्दैमा जथाभावी एरेस्ट गर्न पाएन होइन, जो पायो त्यसलाई लैजाँदै अनि त्यो उसमा जेलमा हाल्दै गर्न पाएन। अनि इन्डिपेन्डेन्ट र इम्पार्सियल जुडिसियरी हो। यदि रुल अफ ल हुनु, कुनै पनि कन्ट्रीमा रुल अफ ल छ भने त्यसमा फर्स्टमा के हुनुपर्छ भन्दाखेरि जुडिसियरी भनेको इन्डिपेन्डेन्ट हुनुपर्छ। कुनै पनि तरिकाको करकाप वा भनौँ न छेकछाक वा कुनै पनि अर्गानमा डिपेन्डेन्ट हुनु हुँदैन र इम्पार्सियल हुनुपर्छ भनेको के हो भन्दाखेरि जुडिसियरीको कुनै पनि यदि डिसिजन लिन्छ भने त्यो भनेको सबैलाई थाहा हुनुपर्छ, पार्सियालिटी हुनुपर्छ, पारदर्शिता हुनुपर्छ। यस्तो होइन कि कुनै पनि केसमा अब एक्लै गयो, एकतिर गयो अनि ल मैले यसलाई यो मान्छेलाई जिताइदिएँ भनेर अनि आयो फर्क्यो, त्यस्तो हुँदैन है। इम्पार्सियल हुनुपर्छ, सबैलाई थाहा हुनुपर्छ। अनि के पनि हुनुपर्छ भन्दाखेरि जुडिसियरीले रिजन पनि दिनुपर्छ है, मैले किन यो केसको यो डिसिजनमा यसलाई जिताएँ भनेर यो हामी अगाडि डिस्कस गर्छौँ, किन जिताएँ भनेर रिजन पनि दिनुपर्छ। अब जाम स्पिडी ट्रायल। यो स्पिडी ट्रायल भनेको के हो भन्दाखेरि कुनै पनि केसमा एकदम छिटो छरितो हुने तरिकाले ट्रायल चलाउनुपर्छ, ढिलो गर्नु हुँदैन। Justice delayed is justice denied, यो हामीले सुनेको छौँ। Right to judicial review, judicial रिभ्यूको बारेमा हामीले यहाँभन्दा अगाडि सायद 2.2 होला, यहाँभन्दा अगाडि पनि पढिसक्यो, 2.2 हो या 2.3। जुडिसियल रिभ्यूको राइट हुनुपर्छ, मतलब कि कुनै पनि यदि पार्लियामेन्टले गलत तरिकाले ल बनाउँछ, कन्स्टिट्युसनसँग बाझिने तरिकाले ल बनाउँछ वा एक्जिक्युटिभले त्यस्तो एक्ट गर्छ भने जुडिसियलले रोक्न सक्नुपर्छ। अनि सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्स हो। तिनवटा अर्गान जुन लेजिस्लेचर, एक्जिक्युटिभ र जुडिसियल छन् तिनीहरूको पावर सेपरेट हुनुपर्छ र एकअर्काले एउटाले अर्कोलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। यो पनि हामी आउने च्याप्टरहरूमा डिस्कस गर्नेवाला छौँ, एकदम ब्रिफमा डिस्कस गर्छौँ। अब जाऊँ basic requirement of rule of law as per Joseph Raz. फर्स्टमा के बुझौँ भन्दाखेरि यो जोसेफ राज भन्दा बित्तिकै तपाईँलाई नेपाली मान्छे हो जस्तो लाग्ला, तर होइन, यो इजरायलको लिगल, मोरल अनि यो पोलिटिकल फिलोसफर हुन् है जोसेफ राज भनेको। जोसेफ राजले के भन्छन् भन्दाखेरि law should be prospective, open and clear हो। ल भनेको चाहिँ रेट्रोस्पेक्टिभ हुनु हुँदैन, प्रोस्पेक्टिभ हुनुपर्छ। मतलब कि लको अर्थ भनेको चाहिँ राम्रो तरिकाले लाउनुपर्छ है। मानौँ अब कुनै ठाउँमा यदि केही कुरा लेखिएको छ, यदि डबल मिनिङ दिने खालको छ भने चाहिँ त्यसलाई राम्रो अर्थमा है, भलो हुने अर्थमा, राम्रो अर्थमा चाहिँ त्यसलाई डिफाइन गर्नुपर्छ, ओपन हुनुपर्छ वा भनौँ वेलली पब्लिस्ड हुनुपर्छ पनि भन्न सकिन्छ। अनि क्लियर हुनुपर्छ। त्यहाँ भनेको चाहिँ कुनै त्यो यो हो कि होइन कि भनेर यो कन्फ्युजन हुने टाइपको हुनु हुँदैन, एकदम क्लियर हुनुपर्छ, ओपन हुनुपर्छ। ओपन भनेको वेलली पब्लिसाइज हुनुपर्छ, मतलब जनताको सबैको हातमा हुनुपर्ने हुन्छ होइन। यो भनेको चाहिँ ओपन हुनुपर्छ अनि प्रोस्पेक्टिभ हुनुपर्छ, भइहाल्यो। Law should be stable and should not be change too frequently, stable हुनुपर्छ। त्यो भनेको के भन्दाखेरि यदि फ्रिक्वेन्टली ल चेन्ज भइराख्यो भने, जस्तै आज अब मानौँ अब म्यारिजमा अब मानौँ 50 जना जन्ती लानुपर्ने अनि 50 जना जन्ती नलानेलाई अब 500 रुपियाँ जरिमाना छ, भोलिपल्ट के भयो भन्दाखेरि 5000 जरिमाना छ अरे। हो, त्यस्तो भयो भने के हुन्छ भन्दाखेरि यो स्टेबिलिटी भएन। जस्तै मानौँ अब आज यो ट्राफिक नियमको उल्लङ्घन गर्नेलाई 500 जरिमाना छ, भोलि 50,000 जरिमाना गर्दैला अरे। त्यस्तो भयो भने के हुन्छ भन्दाखेरि यो भनेको एउटा रिभोल्ट गर्न सक्छ नि कि जनताले, यस्तो भएन, यो स्टेबल भएन भने त्यो ललाई इम्प्लिमेन्ट गर्न पनि गाह्रो हुन्छ। त्यसैले ल भनेको के हुनुपर्छ भन्दाखेरि स्टेबल हुनुपर्छ र फ्रिक्वेन्टली चेन्ज हुनु हुँदैन। There should be clear rules and proceedings for making laws हो। लजलाई कसरी बनाउने भनेर पनि एकदमै क्लियर तरिकाले रुल्स र अनि प्रोसिड्युर्स भनेको के भन्दाखेरि मेथडहरू भनेको चाहिँ त्यो एकदम क्लियर तरिकाले मेन्सन गरिएको हुनुपर्छ। अनि अर्को भनेको इन्डिपेन्डेन्स अफ जुडिसियरी हो। जुडिसियरी चाहिँ इन्डिपेन्डेन्ट हुनैपर्छ, रुल अफ ल चाहिन्छ भने जुडिसियरी इन्डिपेन्डेन्ट हुनैपर्छ। अनि रिभ्यू पावर पनि त्यसलाई दिनुपर्छ। यो रिभ्यू पावर अफ कोर्ट भन्नाले जुडिसियल रिभ्यूको कुरा गरिएको हो। अघि हामीले डिस्कस गर्यो जुडिसियल रिभ्यू भनेको के हो भनेर। अनि जुडिसियल रिभ्यू नभएसम्ममा लको अन्डरमा कसरी काम हुन्छ त, लभन्दा बाहिर गयो भने त्यसलाई चेक कसरी गर्ने त, जुडिसियरी इन्डिपेन्डेन्ट हुनुपर्छ। त्यसैले the principle of natural justice should be observed हो। प्रिन्सिपल अफ नेचुरल जस्टिस तपाईँहरूले यदि इन्ट्रान्सको तयारी गर्नुभएको छ भने चाहिँ त्यहाँ पनि तपाईँहरूले थाहा पाउनुभएको होला के हो त principle of natural justice. Nemo causa sorry nemo judex in sua causa है, नेमो जुडेक्स इन सुआ कौसा। यसले के भन्छ भन्दाखेरि no one can be judge in his own case भन्छ। अनि अर्को भनेको audi alteram partem, hear to the other party. यो प्रिन्सिपल अफ नेचुरल जस्टिस भनेको हजुरले अब इन्ट्रान्समा पनि पढ्नुभएको होला है, याद छ भने कतिलाई याद छ। कोही मान्छे पनि आफ्नो केसमा आफै जज हुन पाउँदैन अनि अरूको पार्टीलाई पनि सुन्नुपर्छ। यस्तो होइन कि आफूले मात्र बोल्ने वा अर्को पार्टीलाई बोल्नै नदिने होइन, अर्को पार्टीको पनि सुनवाई हुनैपर्छ र आफ्नो जज के अरे आफ्नो केसमा चाहिँ आफ्नो आफै जज हुन पाइँदैन। अब यो अदालतको अवहेलना गर्दा चाहिँ यो एक्सेप्सन हो है, कोर्ट नै जज हुन्छ, त्यतातिर नजाऊँ। तर नर्मल्ली के हुन्छ भन्दाखेरि आफ्नो केसमा आफै जज हुन पाउँदैन र अर्को पार्टीलाई पनि सुन्नुपर्छ। अनि अब अगाडि जाऊँ, court should be easily accessible हो। कोर्ट भनेको चाहिँ एकदमै सजिलै सहज तरिकाले मान्छे कोही पनि कोर्टमा जानु सक्ने हुनुपर्छ, इजिली एक्सेसिबल हुनुपर्छ। र आजको प्रेजेन्टेसन यति नै थियो। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो। म एकपटक एकदमै यो कन्क्लुड गरिदिन्छु है, सुरुदेखि भनिदिन्छु। फर्स्टमा हामीहरूले के कुरा गर्ने भन्दाखेरि यो French phrase la principle de लिगालिटीबाट आएको हो रुल अफ ल भनेको, जसले के भन्छ भन्दाखेरि गभर्मेन्ट भनेको प्रिन्सिपल अफ लमा बेस्ड हुनुपर्छ भन्छ। कुनै पनि ऱ्याङ्क र स्ट्याटसमा बेस नभएर सबै मान्छे भनेको सब्जेक्ट अफ लमा चाहिँ इक्वली ट्रिट गर्नुपर्छ। अनि यो रुल अफ लले के गर्छ भन्दाखेरि गभर्मेन्ट पावरलाई लिमिट गर्छ र कुनै पनि कन्ट्री डिक्टेटरसिप छ, कन्ट्रीमा डिक्टेटरसिप छ कि डेमोक्रेटिक छ भन्ने कुरा रुल अफ लले इन्स्योर गर्छ, रुल अफ लबाट थाहा हुन्छ भनेर आइभर जेनिङले भनेका छन्। अनि एबिडाइसी जो कि फादर हुन् तिनले तिनवटा कुरा भन्छन्। प्रिन्सिपल अफ लिगालिटी, सबै कुरा भनेको चाहिँ लको अन्डरमा रहेर जानुपर्छ, कुनै पनि मान्छेले लभन्दा बाहिर गएर पनिस गर्न मिल्दैन। जस्तै यदि कुनै ठाउँमा अब सजाय, कुनै कामको लागि यदि सजाय 1 वर्षको छ भने त्यसलाई 5 वर्ष सजाय दिन मिल्दैन। प्रिन्सिपल अफ इक्वालिटी भनेको के भन्दाखेरि सबै मान्छेलाई इक्वली ट्रिट गर्नुपर्छ, ऱ्याङ्क र कन्डिसनमा बेस नभएर। अनि general rules of constitutional laws are result of ordinary law of land भनेर पढ्यो। के भनेको छ भन्दाखेरि कन्स्टिट्युसनल लजहरूको सोर्स भनेको चाहिँ मान्छेको राइट्सहरू सोर्स हुन् भनेर भन्यो। अनि बेसिक प्रिन्सिपलमा के भन्ने भन्दाखेरि ल भनेको सबैभन्दा सुप्रिम हो, अनि सबै कुराहरू भनेको चाहिँ लको एकोर्डिङमा गर्नुपर्छ। अनि एर्बिट्रेरी पावरको एब्सेन्स हुनुपर्छ, law equality before law and equal protection of law. अनि डिस्क्रिप्सन पावर जुन छ गभर्मेन्टको त्यो भनेको चाहिँ लिमिट्समा रहेर युज गर्नुपर्छ, जुडिसियरी इन्डिपेन्डेन्ट हुनुपर्छ, जुडिसियल रिभ्यू हुनुपर्छ, अनि ट्रायल एकदम छिटछिटो गर्नुपर्छ, सेपरेसन पावर र चेक एन्ड ब्यालेन्स हुनुपर्छ। अनि जोसेफ राजले के भन्छन् भन्दाखेरि ल भनेको प्रोस्पेक्टिभ, ओपन, क्लियर हुनुपर्छ, फ्रिक्वेन्टली चेन्ज हुनु हुँदैन। अनि त्यस पछाडि के अरे ल कसरी बनाउने भन्ने कुरा रुल्सहरू राम्ररी मेन्सन गरेको हुनुपर्छ, जुडिसियरी इन्डिपेन्डेन्ट हुनुपर्छ, अनि जुडिसियल रिभ्यू हुनुपर्छ। नेचुरल जस्टिसको कुरा गरियो। नेमो जडेक्स इन सुआ कौसा भनेको के भन्दाखेरि नेमो जडेक्स इन सुआ कौसा र अडी अल्ट्रम पार्टेम, आफू आफ्नै केसमा जज हुन मिल्दैन अनि अर्को पार्टीलाई पनि के भन्दाखेरि बोल्ने मौका दिनुपर्छ। यति भन्दै अब यो प्रेजेन्टेसन सकिएको छ। भोलि हामीहरूले के डिस्कस गर्नेवाला छ भन्दाखेरि आज कन्सेप्ट र अनि meaning of rule of law पढियो, भोलि हामीले यसको ब्याकग्राउन्ड प्रिन्सिपलहरू पढ्नेछौँ। तबसम्मको लागि पढ्दै राख्नुहोस्, संविधान पनि हेर्दै राख्नुहोस्, रुल अफ ल हेर्दै राख्नुहोस्। यदि केही कन्फ्युजन छ भने चाहिँ तल कमेन्ट गर्नुहोस् र यदि भिडियो मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोस्। धन्यवाद।